पिडिएफ चाहिँ कसैलाई चाहिन्छ भने पनि पाइन्छ है, आफैले डाउनलोड गर्न पनि मिल्छ अनलाइनबाट, होइन भने यहाँ सिधै मलाई दिनुहोस् भने पनि पाइन्छ। ल यहाँबाट अगाडि बढौँ हामी। ल पेज नम्बर कति हो? 39, कसैको 36 होला। यहाँभन्दा अगाडिका वर्ड मिनिङ आफै पढ्ने है, पढिसकेका छन् वर्ड मिनिङ पहिले, तर पनि एकचोटि रिभिजन गर्नु। यो 27 को के रहेछ? के रहेछ 27 को? लिसनिङ।
안녕하세요.
안녕하세요, नमस्ते।
안녕하세요.
안녕하세요, नमस्ते।
अब यो नमस्ते भनेको बिहानको नमस्ते पनि यही हो अरे, दिउँसोको नमस्ते पनि यही हो अरे, बेलुकाको नमस्ते पनि यही हो अरे। Good morning, good afternoon, good evening जे भने पनि 안녕하세요 हो भनेर बुझ्नु पर्यो।
안녕히 계세요.
안녕히 계세요 हो, राम्रोसँग बस्नुहोस्।
안녕히 가세요.
안녕히 가세요, राम्रोसँग जानुहोस्।
죄송합니다.
죄송합니다, sorry.
괜찮습니다.
괜찮습니다, ठिकै छ।
감사합니다.
감사합니다, thank you.
아닙니다.
감사합니다 अथवा 고맙습니다 भन्यो भने 아닙니다 होइन, नो भनिन्छ भनेर सिकाइयो थियो।
고맙습니다.
यहाँ 처음 뵙겠습니다 भन्यो, पहिलोचोटि भेट भयो। माथि गयो 고맙습니다।
아닙니다. 처음 뵙겠습니다.
처음 뵙겠습니다, पहिलोचोटि भेटेँ।
만나서 반갑습니다.
만나서 반갑습니다, भेटेर खुसी लाग्यो।
주말 잘 보내세요.
주말 잘 보내세요, सप्ताहन्त राम्रोसँग बिताउनुहोस्।
네. 주말 잘 보내세요.
ए 주말 잘 보내세요, हजुर सप्ताहन्त राम्रोसँग बिताउनुहोस्।
실례합니다.
실례합니다, excuse me, ए सुन्नुहोस् त। अब यो परीक्षामा एउटा लिसनिङमा आउने क्वेसनको मोडल हो। यो परीक्षामा कसरी आउँछ त भन्दाखेरि प्रश्न सुनेर उत्तर दिनुहोस्। प्रश्न सुन्नुहोस्, प्रश्नले के भन्छ अनि त्यसको उत्तर के हो त्यो उत्तर दिनुहोस् भन्ने आउँछ अरे परीक्षामा। जस्तै प्रश्नले भन्यो, हामीले सुनियो, के सुनियो त हामीले भन्दाखेरि खामसामिदा भनेर सुनियो। प्रश्नले के भन्यो? खामसामिदा भन्यो। अब हामीले उत्तर छान्न पर्यो। एक नम्बरमा भन्छ ने खामसामिदा, दुई नम्बरले भन्छ ने छोइसोगामिदा, तीन नम्बरले भन्छ ने वान्नेगामिदा, चार नम्बरले भन्छ आनियो ले yes thank you, yes sorry, yes welcome, अनि चारले भन्छ नो। सुन्नुभयो सर? आनियो भयो। यहाँ वान्नेगामिदा यस स्वागत छ, welcome भनेर लाग्नु भयो भने यो के भयो? बिग्रियो। यस्तो आउँछ अरे यो मोडलको क्वेसन। ल हामी एकमा गयौँ। एकले भन्छ छागी सोगे हागी भन्दा अझ राम्रो अरे। व्यक्तिगत परिचय गराई, आफ्नो परिचय गराई, सेल्फ इन्ट्रोडक्सन गर्न जान्ने अरे यो पाठले हामीलाई।
सेल्फ इन्ट्रोडक्सन गर्दाखेरि सुन्नुहोस् है, अब यता ध्यान दिएर, महत्त्वपूर्ण केही कुराहरू हुन्छन् अरे। सेल्फ इन्ट्रोडक्सन गर्दाखेरि यसरी मुस्काएर सेल्फ इन्ट्रोडक्सन गरिन्छ अरे। यसरी हेर्नु त, यिनीहरूको ब्राइट फेस कस्तो हँसिलो अनुहार छ, निन्याउरो परेर रुचेको बिरालो चाहिँ मान्न फाङ्ग सुविधा भन्नुभयो न। ब्राइट फेस, खुसियाली, चमक, ओहो यो मान्छे मलाई भेटेर साँच्चीकै खुसी भयो भन्ने कुराहरू हुन्छन् अरे। अब यहाँ सेल्फ इन्ट्रोडक्सनमा सुरुमा आइसक्यो एउटा अन्धारा सारामी मिका कुन देशको मान्छे हो? छन् नेपाल सारामी मिदा, म चाहिँ नेपालको मान्छे हो। यहाँ नेपाल आइहाल्यो, सुरुमा नेपाल किन आयो होला? सुरुमै नेपाल आइदियो ल। यो त सबै देशलाई बनाएको किताब होइन र? हो, नेपाल सुरुमा किन आयो? नेपाल सुरुमा किन आयो भने गा ना दा रा भन्दाखेरि यो गबाट आउने कुनै पनि देश छैन, नाबाट के अरे नबाट नेपाल आयो अल्फाबेटको आधारमा ग न द र न आयो। अनि मुनपपमा यो ग्रामरमा हामीले यो हरेक पाठमा हामीले दुईवटा ग्रामर पढ्छौँ अरे। अब अनि यो पाठको ग्रामरमा हामीले के पढ्छौँ त भन्दा एउटा इम्मिदा भन्ने पढ्छौँ अरे। इम्मिदा भने के अरे? हो हो, के के हो? एन्सर दिँदा हो। अर्को बज्यो भन्दा हो, अर्को वर्षको भए भन्दा हो, होइन? इल्गोप्सी इम्मिदा भने के हो? 7 बज्यो, इम्मिदा हो, बज्यो, वर्षीय हो, वर्षको भए भन्दाखेरि प्रयोग गरिन्छ। सिगे इम्मिदा घडी हो, यदल्सी इम्मिदा 7 बज्यो, 8 बज्यो। अनि सुमुल थुसाल इम्मिदा 22 वर्षको भए अथवा हो। यी तिनवटा चिजमा इम्मिदाको प्रयोग गरिन्छ। त्यस्तै सेम तिनै तिनवटा चिजलाई क्वेसन गर्नु पर्यो भने इम्मिकाको प्रयोग गरिन्छ। के हो, कति बज्यो, कति वर्षको हुनुभयो, के हो, कति बज्यो, कति वर्षको हुनुभयो, तिनै तिनवटा चिजलाई इङ्ग्लिसमा भन्न के अरे प्रश्नमा भन्न पर्यो भने इम्मिकाको प्रयोग गरिन्छ अरे। त्यस्तै अर्को हामीले यो पाठमा ग्रामर के पढ्छौँ भन्दा उन अनि नुन चाहिँ सब्जेक्ट पार्टिकल, सब्जेक्टलाई लचिलो बनाएर विशेष जोड दिएर प्रयोग गर्दाखेरि उन र नुनको प्रयोग हुन्छ। चाहिँ आबाजिनुन बाबा चाहिँ, अमनिनुन आमा चाहिँ, ओनुरुन आज चाहिँ, सिगबुन पेसा चाहिँ, चाहिँ सब्जेक्टलाई लचिलो बनाएर विशेष जोड दिँदा पोलाइटनेस ल्याउँदाखेरि सब्जेक्टमा नुन र उनको प्रयोग गरिन्छ भन्ने विषयमा यो पाठले हामीलाई ग्रामर सिकाउँछ।
यो पाठका शब्दावलीमा अब हामीले हरेक पाठमा त्यो पाठ सम्बन्धीका दुई प्रकारका शब्दावलीहरू सिक्छौँ अरे। अब हामीले पढ्ने सबै 60वटा पाठहरू यही तरिकाले यही मेथडले बनेका छन् भन्ने बुझ्नु पर्यो अरे हामीले। अब यो पाठमा हामीले सिक्ने शब्दावली, एक शब्दावली सिक्ने शब्दावलीमा नारा इरम देशका नामका बारेमा शब्दावली सिक्छौँ अरे, भोक्याबुलरी सिक्छौँ अरे। कुन कुन देश कोरिया कामका लागि जान्छन् त? हामी जस्तै ई.पि.एस को थ्रु इम्प्लोइमेन्ट पर्मिट सिस्टममा कोरिया कुन कुन देश जान्छन् त, तिनी देशहरूका बारेमा ती देशलाई कोरियन भाषामा के के भनिन्छ भन्ने विषयमा यो पाठका शब्दावलीमा हामीले सिक्छौँ अरे। त्यस्तै ती देशहरू अर्थात् हामी कोरिया जाने 16-17वटा जुन देशहरू छन् तिनी कुन कुन कामका लागि जान्छन् त, छिगप मियङ अरे पेसाका नाम, कुन कुन पेसाका लागि जाने हो त, त्यहाँ गएर गर्ने पेसा के हो त, त्यहाँ गएर गर्ने प्लम्बिङ हो कि, त्यहाँ गएर गर्ने पेन्टिङ हो कि, त्यहाँ गएर गर्ने वेल्डिङ हो कि, त्यहाँ गएर गर्ने कम्पनी कर्मचारीमा काम गर्ने हो कि, त्यहाँ गएर केमा काम गर्ने हो त, पेसा के हो, त्यहाँ गएर कृषि काम गर्ने हो कि, त्यहाँ गएर मेनुको काम गर्ने हो कि, त्यहाँ गएर निर्माणको काम गर्ने हो कि, त्यहाँ गएर सर्भिसको काम गर्ने हो कि, कुन कामका लागि कोरिया जान्छन् त, ती पेसाहरू के के हुन्, पेसाका नामका बारेमा पढ्छौँ यो पाठमा हामीले। त्यस्तै यो पाठको मुनुवा भनेको संस्कार वा र छङ्गो भनेको जानकारी, त्यहाँको कल्चर र त्यहाँको इन्फर्मेसनमा यो पाठले हामीलाई के सिकाउँछ त भन्दा हाङ्गुगे हिंसा एजल कोरियामा अभिवादन गर्ने मर्यादा कस्तो छ त, कोरियामा अभिवादन गर्ने स्वभाव ग्रिटिङ्स कसरी गरिन्छ, कोरियामा कस्ता मान्छेसँग कसरी अभिवादन गरिन्छ, उमेरमा उच्च भएका मान्छेसँग कसरी अभिवादन गरिन्छ, आफ्नै लेभलमा भएका मान्छेसँग कसरी अभिवादन गरिन्छ, उमेरमा कम भएका मान्छेसँग कसरी अभिवादन गरिन्छ, पदमा थोरै भएका तल्लो दर्जामा भएका मान्छेसँग कसरी अभिवादन गरिन्छ, समग्रमा कोरियामा मान्छे मान्छे बिचमा अभिवादन कसरी गरिन्छ, के हो त तरिका? सलुट ठोक्ने हो कि, हात जोडेर नमस्ते भन्ने हो कि, झुक्ने हो कि, हात मिलाउने हो कि, हात हल्लाउने हो कि, कस्ता मान्छेसँग गर्ने अभिवादन कस्तो हुन्छ त कोरियाको भन्ने विषयमा यो पाठले हामीलाई मुख्य सिकाउँछ। अब यो पाठमा यतापट्टि दियो अरे हाक्सुप मुख्य भनेर दियो अरे, सिकाइ उद्देश्य मुख्य अभिप्राय अरे, अभिप्राय यो पाठ दिनुको उद्देश्य, यो पाठ दिनुको निचोड, यो पाठ किन दिएको त, खासमा के जानुन् भनेर दिएको। यो पाठ बनाउँदाखेरि यो पाठ लेखकले, यो पाठ बनाउने मान्छेहरूले यो पाठ बनाउनुको औचित्य के हो त भनेर विद्यार्थीले के जानुन् त भनेर दिएको अरे। हो, तपाईँले यो पाठ पढिसकेपछि के जान्ने बनाउन खोजेको अरे त भन्दाखेरि अनुनारा सारामिन्जी कुन देशको मान्छे हुनुहुन्छ मुतको सोधेर थेदाबाल सुइत्ता जवाब दिन सक्ने बनाउन खोजेको अरे। यहाँ साराम इन्जी भनियो, हो होइन कन्फर्म गर्दा इन्जी ग्रामर लगाइयो, नाउन प्लस इन्जी। अब अनु भनेको कुन, नारा देश, साराम इन्जी मान्छे हो होइन, नेपालको हो कि होइन, अस्ट्रेलियाको हो कि होइन, अर्को कुनै देशको मान्छे हो कि होइन, हो या होइन। मुतको भनेको सोधेर, मुत्ता भनेको सोध्नु, अनि गो भनेको एर, सोधेर खेदाबाल सुइत्ता जवाब दिन सकिन्छ अरे, रियल सुइत्ता उल सुइत्ता नसकिन्छ। क्यान के भन्यो यहाँ भन्दा तपाईलाई अरू कसैले सोध्यो भने तपाईँ कुन देशको मान्छे हो भनेर तपाईले भन्न सक्नुहुन्छ र तपाईले अरू देशको मान्छेहरूलाई तपाईँ कुन देशको मान्छे हो अथवा फल्ना देशको मान्छे हो कि होइन भनेर सोध्न सक्ने बनाउनु मुख्य उद्देश्य हो। तपाईलाई कसैले सोध्यो भने कुन देशको मान्छे हो भनेर सोध्यो भने तपाईले नेपाल सारा मिम्मिदा नेपालको मान्छे हो। अर्कालाई सोध्न सक्नुहुन्छ अरे अनुनारा सारा मिम्मीका कुन देशको मान्छे हो, अनि अर्कालाई फेरि यसो डाउट जस्तो लाग्यो, मानव पाकिस्तानको मान्छे जस्तो लाग्यो भने पाकिस्तान सारा मिम्मीका पाकिस्तानी मान्छे हो भनेर सोध्न सक्नुहुन्छ अरे। तिनवटा चिज जानिन्छ, म यो देशको, तपाईँ कुन देशको, अनि तपाईँ फल्ना देशको होइन र भन्न सक्ने भनिन्छ अरे। त्यस्तै सिगबी मोहसिनजी पेसा के हो होइन मुतको सोधेर थेदाबाल सुइत्ता जवाब दिन सक्नुहुन्छ अरे। पेसा अब तपाईलाई सोध्यो कसैले छिगबी मोहसिमिका भनेर सोध्यो पेसा के हो भन्दाखेरि तपाईँले अहिले हाक्सेङिमिदा भन्न सक्नुभयो अरे, विद्यार्थी हो। अनि अर्कोलाई फेरि सोध्न सक्नुभयो अरे तपाईँले छिगबी मोहसिमिका पेसा के हो भनेर सोध्न सक्नुभयो अरे एउटा। अर्को फेरि के सोध्न सक्नुभयो अरे त भन्दाखेरि हाक्सेङिमिका स्टुडेन्ट हो भनेर पनि सोध्न सक्नुभयो अरे, अथवा नोङ्बु इमिका कृषक हो भनेर सोध्न सक्नुभयो अरे। यी तिनवटा कुरा जानिन्छ अरे यो पाठमा मुख्य। एउटा आफ्नो पेसा के हो बताउन सक्नुहुन्छ अरे, अर्को उसको पेसा के हो सोध्न सक्नुहुन्छ अरे, अर्को उसको पेसा सम्बन्धी डाउट लाग्यो भने कन्फर्म गर्न सक्नुहुन्छ अरे, विद्यार्थी होइन र भनेर सोध्न सक्नुहुन्छ अरे। तिनवटा कुराहरू सिकिन्छ। यही तरिकाले बनेको छ अरे सबै पाठहरू। सबै पाठहरूमा यतापट्टि मुनपप के हो, अनि अहुई के हो, अनि छङ्गो र मुनुवा के छ, समग्रमा यो पाठमा चाहिने कुराहरू यहीँ निस्किसक्यो अरे। हामीले यदि चिज जान्यौँ भने यो पाठले हामीलाई कम्प्लिट जाने सिकाइसक्यो अरे। यहाँ के सबै कुरा सिकाइसक्यो अरे। इम्मिदा इम्मिका भनेको के हो, नुन उन भनेको के हो, त्यसका नामहरू कुन कुन हुन्, अब पेसाका नामहरू के के हुन्, अनि कोरियाको अभिवादन गर्ने संस्कार के हो भन्ने कुरा सिकियो भने हामी यो पाठमा के भयौँ, कम्प्लिट जानेको भयौँ अरे। अब त्यसलाई उदाहरणको तौरमा कसरी कसरी यहाँ सिकाउँदैछ। ल, यी सबै देशका के हुन्? खुक्की, झन्डा, फ्ल्याग, झन्डा। यो कोरिया पुगिसकेपछि हामी 2 दिन ट्रेनिङ सेन्टरमा जान्छौँ। अब ज्ञानगुण पनि बुझ्दै जानुहुन्छ है, अब के के प्रोसेस विषय सबै। कोरिया गएपछि हामी डाइरेक्ट काम गर्ने ठाउँमा जाने होइन। कोरिया एयरपोर्टमा पुगिसकेपछि एयरपोर्टमा हामीलाई एकजना प्रतिनिधि लिन आउनुहुन्छ। लिन आइसकेपछि हामी 2 दिन ट्रेनिङ सेन्टरमा जान्छौँ एउटा। त्यो ट्रेनिङ सेन्टरमा गइसकेपछि 2 दिनसम्म कोरियाका जनजीवनका बारेमा, कोरियाका कार्यस्थलका बारेमा, कोरियाका दुर्घटनाहरूका बारेमा, कसरी सचेत हुने, के हुने, कसरी वास्तवमा कोरियामा जीवनयापन बिताउने हो त, नेपालमा के के सिक्यो हामीलाई थाहा छैन, अब यहाँ त वास्तवमा यो हो भनेर कोरियनहरूले हामीलाई 2 दिन ट्रेनिङ लिन्छन्। त्यो ट्रेनिङमा 1 घन्टाको ट्रेनिङ पर्छ, यो झन्डा सम्बन्धी ट्रेनिङ। अब एनी how तपाईँहरूलाई यो झन्डा देख्ने बित्तिकै सिरिङ्ग भइहाल्न पर्यो भन्ने बनाइदिन्छ त्यो ट्रेनिङ। किनकि कोरियनहरू आफ्नो जे चिज भन्ने बित्तिकै सिरिङ्ग भइहाल्छन्, एकदम माया गर्ने भइहाल्छन्। आफ्नो प्रोडक्ट, आफ्नो झन्डा, आफ्नो देश, आफ्ना प्राकृतिक सम्पदाहरू, आफ्नो संस्कार कोरियनलाई लास्टै प्यारो लाग्छ। अब हामीलाई जति प्यारो लाग्दैन, यो कोरियन हो यो नेपाली हो कुन लिने भन्दा हामीले कोरियन समातिहाल्छौँ। ल, यो कोरियाका झन्डाका यी विभिन्न विभिन्न यसका अर्थहरू छन्, यहाँ अलग अलग छन्। तपाईँले हेर्दा सिधा सिधा देख्नुभयो होला। यहाँ यो हेर्नु त, यो तिनवटा सर्लकै छ, यो छैन, बिचमा सर्लकै छ, यता र यता छैन, यो यता र यता सर्लकै छ, बिचमा छैन, यो फेरि तिनटै अलग अलग त्यसरी छ। यस विषयमा हामी पछि पढौँला। यहाँ नेपाल आयो, अल्फाबेटको आधारमा न पहिला आउने भएको कारणले नेपाल आएको। कोरियन अल्फाबेट ग न द होइन त नि, ग न द, न यहाँ आयो, ग कुनै छैन, अनि न आयो अनि द आयो। नेपालले एचआरडी कोरियाबाट, एचआरडी कोरिया भनेको के हो? Human resources department of South Korea, जनशक्ति आपूर्ति मन्त्रालय जस्तै हो, मानव संसाधन विकास केन्द्र। त्यहाँबाट दुईटा अवार्डहरू पाएको थियो पहिला। अहिले त यो वर्ष त थोरै नेपालीहरूलाई कोरियनहरूले अलि तल गिराउन थालेका छन् अहिले भर्खरै भर्खरै। पहिला अवार्ड के के पायो त भन्दा एउटा अवार्ड पायो विश्वका यी सबै त्यहाँ जाने देशहरूमध्येमा इलिगल नबस्नु, आफ्नो कार्यकाल जति हो त्यो कार्यकाल पुरा गरेर आउने, बसे पनि यी देशहरूमध्येमा कम बस्ने भनेको, इलिगल नबस्ने, आफ्नै देशमा आउने, अरूलाई जान दिने, पालो दिने, या आफ्नो फेरि सिबिटी भन्ने थ्रु त्यो के अरे जाने वे थियो त्यसबाट जाने। एउटा अर्को अवार्ड के पाएको थियो त भन्दाखेरि नेपालले कोरिया गएर कम्पनी चेन्ज नगर्ने, कम्पनी चेन्ज गरे पनि केही गरे पनि यी सबै देशहरूभन्दा कम गर्ने। त्यसैले गर्दाखेरि कोरियनहरूले नेपालीलाई अरूको देशभन्दा धेरै कोटा आउने, धेरै छान्ने, धेरै मन पराउने, लगनशील हुने भनेर मन पराउने कुरो थियो पहिला लास्टै। अहिले यो वर्षबाट के भएछ भन्दा यो नेपाल सरकारको कमजोरी हो या के हो, अब कमजोरी त यहीको हो। कोरियनले के भन्छ साहुहरूले भन्दाखेरि अब नेपालीलाई छानिहाले पनि भर्खरै आउन पाउनु, कहिले कहिले आउने, नआउन पनि सक्छ, आउँदा आउँदै बेर आउँदा आउँदै ढिलो हुन्छ, कहिले कहिले अहिले भर्खर चाहिहालेको छ, नेपालीलाई दिनलाई वेट गर्न पर्ने सिलेक्ट गरे पनि भन्छ। किन भन्छ त भन्दा नेपालबाट अहिले फ्लाइट छैन क्या, फ्लाइट पहिला कोरियाको महँगो फ्लाइट थियो, त्यसलाई अब यहाँ राजनीतिक दलहरूले के के गरेर यताउता त्यसलाई हटाएर अनि अहिले ट्रान्जिटका फ्लाइटहरूमा पठाइरहेछन्। हप्तामा मान्छे कम गइरहेछन् थोरै पहिलाभन्दा, त्यो फ्लाइट रोकिदिएको कारणले। अनि त्यो फ्लाइट नआउँदाखेरि यता मान्छे नाम निस्केर सबै रेडी भएर ट्याक्क भिजा आएर बसिरहेछ, फ्लाइटको पालो नआउँदाखेरि मान्छे जान पाएको छैन। उता नजाँदाखेरि क्या कोरियाले छानेको उहिले हो साहुले 3 महिना हुन लाग्यो अझै आएको छैन। हो, त्यो मान्छे छाने पनि आइहाल्दैन नेपाली त भन्ने उता बेस बस्न लागिसक्यो, नत्र पहिला नम्बर वान हो। यसलाई अब नेपाल सरकारले छिटो लियोस् दिमागमा। अनि यो थोङतिमोर भन पूर्वी तिमोर, यो अनि राओस, लाओस, लाओस है, मङ्गोलिया, म्यानमा, अनि बङ्गलादेशी भन्दो रहेछ। बङ्गलादेशलाई हेर्नु त, बङ्गलादेशी भन्दो रहेछ, देशी बङ्गलादेशी भनेको बङ्गलादेशका मान्छे भनेको होइन, देशको नाम Vietnam, Vietnam, Sri Lanka, Sri Lanka, Uzbekistan, Uzbekistan, Indonesia, Indonesia, Chunguk, China, चीन पनि काम गर्न जाँदो रहेछ Korea, Cambodia, Cambodia, Kyrgyzstan, Kyrgyzstan, Tajikistan, Tajikistan, Taeguk, Thailand, Pakistan, Pakistan, Philippine, Philippine. यी देशहरू कोरिया हामी जस्तै ई.पि.एस को थ्रु काम गर्न जाँदो रहेछन्। यी देशहरूमा पनि हाम्रो जस्तै यसरी नै परीक्षा लिएर यही सिस्टमको थ्रु कोरिया काम गर्न जाँदो रहेछ। हामी यिनी कोरिया गइसकेपछि हाम्रा यिनै नै कोरियाका सहकर्मीहरू, काम गर्दाका सँगैका पार्टनरहरू यिनीहरू हुन्छन्। अब यहाँ दियो अनु, विच, कुन, साराम मान्छे, इरुम नाम, पुक्चक राष्ट्रियता, चक हुने भयो होइन कि जक, चक, अनि नुगु को। ल अब यो बुकमा हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ अरे, अभ्यास। अब त्यो बुकलाई तपाईँले धेरै माया मान्नु पर्दैन अरे, त्यसमा लेख्ने अरे। त्यो बुक तपाईँले पढिसकेपछि फेरि अर्कालाई बिक्री हुँदैन, वा स्कुलतिर चाहिँ पास भयो लिएर जानुपर्छ। अनि तपाईँले लेखेको तपाईँलाई नै आवश्यक पर्छ, अर्कालाई बिक्री हुन्न, अर्काले पढ्न खोजे आफैले इन्स्टिट्युटमा पाइहाल्छ, त्यसलाई माया मान्ने कुरो भएन अरे। अब त्यो लास्ट सन् अन्तिम सन् पढ्दै गइयो भने 3-4 महिना लाउँछ अब यो बुक सक्न, त्यति बेलासम्म त्यो लास्टै राम्रो चिटिक्कको पनि हुन्न अरे अब, किनकि पढ्ने नै त्यही हो दिनदिनै। अब सुरु सुरुमा तपाईँले रङ्ग लाएर अलिअलि केरकार केरकार यताउता गर्नुहुन्छ, यहाँ सजिलो सजिलो लाएर, अनि यसलाई कन्टिन्यू गर्नु भएन, लास्टसम्म कन्टिन्यू नै गर्दै गइएन भने फेरि बिचमा के हुन्छ थाहा छैन। फेरि कन्टिन्यू गर्नु पर्यो र अन्तिमसम्म जानु पर्यो अरे, अन्तिमसम्म। अब यहाँ जोडा मिलाउने जस्ता विभिन्न क्रियाकलापहरू तपाईँले गर्ने अभ्यासहरू आउँछन् अरे, यी अभ्यासहरूलाई तपाईँले गर्ने अरे, बुकलाई फुल गर्ने अरे, भर्ने अरे। अब यहाँ पनि यो ख्वाङ्गे भने के हो? ख्वाङ्गे भने के हो? सम्बन्ध। अनि यो इन्धन भने के हो? इन्धन भने के हो? इन्धन भएको। नुन भनेको ने हो, तर इत्ता र हप्तामा कहिल्यै पनि नुन लाग्दैन। पास्ट टेन्सको नियन र उनमा इत्ता र हप्तामा नुन लाग्छ भनेको कि होइन? हो, भएको अरे, सम्बन्ध भएको। यसको प्रोनाउन्सिएसन के गर्ने अरे? इन्धन। थोरै तल्याउने अनि नलाई खुट्टा काट्ने र इन्धन। इन्धन, ख्वाङ्गे इन्धन, खतकिरी कुराका बिचमा, खत भनेको के हो? कुरा। अनि यो किरी भनेको के? बिच। सम्बन्ध भएका कुराका बिच यङ्ग राशि जोड्नुस्, यङ्गे राधा जोड्नु, सेयो उसेयो नुस। सम्बन्ध भएका कुराहरूका बिचमा जोड्नुस्। ल यो के हो?
काम्बोडिया, यो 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 इन्डोनेसिया, यो के हो? म्यानमा, यो के हो? नेपाल, यो के हो? भियतनाम। यसरी जोडियो। तपाईँ बुकमा नि यस्तै होला हैन? ल यो इम्मिदा र इम्मिका आयो। इम्मिदा भनेको हो अनि इम्मिका भनेको हो हैन? यो फर्मल ल्याङ्ग्वेज हो, फर्मल। यो सुन्ने मान्छे आदरणीय छ भने त्यति बेला प्रयोग गरिन्छ अरे। सुन्ने मान्छे आदरणीय छ भने, जसलाई भन्दैछौँ, जसले सुन्दैछ त्यो उच्च पदको उच्च उमेरको आदरणीय छ भने त्यति बेला युज गर्ने हो अरे। फर्मल ल्याङ्ग्वेज हो अरे, पोलाइटनेस ल्याउने ल्याङ्ग्वेज हो अरे। अब यहाँ तपाईँले जे देख्नुहुन्छ यहाँका चाहिने कुराहरू म आफै निकालिदिन्छु अरे। अब इम्मिदा र इम्मिका भनेको के हो भनेर हामी बेसिकमा पनि एक दुई दिन लगाएको कि होइन? लगाएको अरे। अब यहाँ अहिले मैले के भने त भन्दा इम्मिदा भनेको इम्मिका भनेको के हो त भन्दा सुन्ने मान्छे आदरणीय छ भने इम्मिदा र इम्मिकाको प्रयोग गरिन्छ। यो आदरार्थी ल्याङ्ग्वेज हो, यो फर्मल ल्याङ्ग्वेज हो। फर्मलमा निदा आउने हो कि होइन? फर्मलको क्वेसनमा निका आउने हो कि होइन? हो, त्यही भनेको अरे। यो फर्मल ल्याङ्ग्वेज हो, एन्सरमा निदा हुन्छ, क्वेसनमा निका हुन्छ भनेको अरे। ल त्यसमा धेरै समय नबिताउनु होला, त्यसमा ती विभिन्न कुराहरू छन्। अब त्यसलाई पढ्न पर्यो भने फेरि एकचोटि सिद्ध्याएर फेरि समय रह्यो भने त्यस्तो पनि पढौँला, नत्र त चाहिँदैन अहिले। ल यहाँ यो ए भनेको उदाहरण, उदाहरणलाई अर्को के भनिन्छ? फोगी पनि भनिन्छ। अनि यो ए भनेको हजुर पनि हुन्छ नि होइन? हजुर यास। यसले भन्यो यहाँ छनन नुन लगाए म चाहिँ युसुफ इम्मिदा युसुफ हो। अब यहाँ छनन वाङमिन इम्मिदा वाङमिन हो। गाले भन्छ अनुनारा सारामिम्मिका कुन देशको मान्छे हो? छनन म चाहिँ राओस सारामिम्मिदा लाओसको मान्छे हो, लाओसियन हो। लाओस, त्यहाँ लाओस लेख्नै नमिलिएर मिल्दैन र राओस लेख्ने। ल एक फोगी वा खाच्छी उदाहरण सँगसँगै, खाच्छी भनेको के हो?
सँगै, यसको उच्चारण खाची। अनि यसको उच्चारण के हो अरे? फुसिदा। यो थिगतको लगत्तै पछाडि ई आएमा थिगतको उच्चारण छ हुन्छ। खाची, खाची भन्नुहोस् त, खाची, खाची। सुगो अरे, सुगो भने के हो? सुगो, सुधा भने के हो? लेख्नु। गो भने के? हेर, लेखेर। फोगिवा खाची सुगो उदाहरणसँग सँगै लेखेर छागी सोगेहरू लेपुसेयो। छागी सोग्यो भने के? आफ्नो परिचय। हे बस्यो भने के हो? हे बस्यो गरी हेर्नुहोस्। आधा गर्नु, हे गरी खोसेयो हेर्नुहोस्। आ अ य हे व धातु प्लस ई, त्यो पढ्छौँ हामीले अब पछाडि। ल फोगीले भन्छ इरम नाम आगुङ, आगुङ। खुक्चक राष्ट्रियता, थोङ तिमोर पूर्वी टिमोर। 안녕하세요. नमस्ते। आगुङ입니다। आगुङ हो। को? आगुङ हो। को? म। आफ्नो परिचय दिने होइन, आफ्नो परिचय दिँदा म आगुङ हो भन्ने कुरो आयो कि होइन? थोङ तिमोर सारामिमिदा, पूर्वी तिमोरको मान्छे हो। अब अर्काको देशमा आउँदाखेरि यसरी परिचय दिन्छ। यहाँ इरम नाम के हो? के भन्ने? रोशन इमिदा, रोशन हो अथवा गोबर गणेश इमिदा। अनि खुक्चक राष्ट्रियता कहाँ हो? नेपाल साराम इमिदा, नेपाल साराम इमिदा, हैन? अब त्यसलाई यहाँ बनाउनु पर्यो अरे। त्यहाँ रोशन, यहाँ अन्य हो। नमस्ते रोशन इमिदा, रोशन हो। अनि त्यसपछि नेपाल साराम इमिदा, नेपालको मान्छे। मैले त्यहाँ एकैचोटि बनाएँ। यहाँ रोशन, यहाँ नेपाल साराम, अनि यहाँ इम्मिदा जोड्नु पर्ने। कोरियामा परिचय दिँदाखेरि कसरी दिनु पर्यो अरे त? नमस्ते रोशन हो, बागलुङ हो भन्न मिल्यो त? के भन्नु पर्यो अरे? देश बताउनु पर्यो अरे। नमस्ते म फल्ना हो, कहाँको हो? यो देशको मान्छे हो भनेर भन्नु पर्यो परिचय गर्दै। ल फोगिवा खाची थेवाए फोसेयो, उदाहरणसँग सँगै संवाद गरी हेर्नुहोस्। थेवा भने के? संवाद, वार्तालाप। यहाँ भन्यो उदाहरणले के भन्यो फोगीले?
फिलिपिन गाले सोध्छ अनुनारा सारा मिम्मिका कुन देशको मान्छे हो? फिलिपिन सारा मिम्मिदा फिलिपिनको मान्छे हो। अब यसलाई हामीले सोध्न पर्यो अरे अनुनारा सारा मिम्मिका कुन देशको मान्छे हो? थेगुक सारा मिम्मिदा थेगुकको मान्छे हो भन्छ अरे। अब यसलाई सोध्न पर्यो अरे हामीले अनुनारा सारा मिम्मिका कुन देशको मान्छे हो? म्यानमार सारा मिम्मिदा म्यानमारको मान्छे हो भन्नु पर्यो अरे। अनि यसलाई सोध्नु पर्यो अरे अनुनारा सारा मिम्मिका कुन देशको मान्छे हो? कम्बोडिया सारा मिम्मिदा कम्बोडियाको मान्छे हो। अनि अनुनारा सारा मिम्मिका कुन देशको मान्छे हो? बङ्गलादेशी सारा मिम्मिदा बङ्गलादेशको मान्छे हो भनेर माथि जस्तै जस्ताको तस्तै भन्नु पर्यो। ल अब आयो संवाद। अब यो लिसनिङलाई बजाउन पर्यो भने कति नम्बर लिसनिङ बजाउनु पर्यो? 28 नम्बर लिसनिङ बजाउनु पर्यो।
안녕하세요.
안녕하세요. नमस्ते।
아궁입니다.
आगुङ입니다. आगुङ हो। मेरो नाम आगुङ हो भनेको, आगुङ हो भनेको।
동티모르 사람입니다.
동티모르 사람입니다. पूर्वी तिमोरको मान्छे हो। बुझियो छैन लिसनिङले भनेको होइन? 안녕하세요. नमस्ते। आगुङ입니다. आगुङ हो। 동티모르 사람입니다. पूर्वी तिमोरको मान्छे हो। अब माधु आयो यहाँ, मधु।
안녕하세요.
안녕하세요. नमस्ते।
마두입니다.
माधु입니다. मधु हो।
어느 나라 사람입니까?
어느 나라 사람입니까? कुन देशको मान्छे हो भनेर सोध्यो अर्को आगुङले।
네팔 사람입니다.
Nepal 사람입니다. Nepali मान्छे हो, नेपालको मान्छे हो। यस्तो हो कि कुरो। यो के हो? मधु। अब कोरियनमा त्यसलाई लेख्न माधु नै लेख्नु पर्यो। यो यामी आएपछि महा भएन। नाम जे भए पनि भयो, त्यसमा नाममा जान भएन, नाम जेसुकै भए पनि हाम्रो मतलब भयो। ल अब हेर्नुहोस् यहाँ थेदापे पायो जवाब दिएर, थेदाप जवाब ए गरी पायो हेरौँ। अब आगुङ चाहिँ अनुनारा सारा मिमिका कुन देशको मान्छे हो? आगुङ कुन देशको मान्छे हो? 동티모르 사람입니다 भनेर जवाब दिनु पर्यो अरे। के भन्नु पर्यो अरे? आगुङन 동티모르 사람입니다. आगुङ चाहिँ पूर्वी तिमोरको मान्छे हो भनेर भन्नु पर्यो अरे हामीले। अनि अर्को भन्यो मादुनुन अनुनारा सारामिमिका, मधु चाहिँ कुन देशको मान्छे हो? अब यहाँ मादुनुन नेपाल सारामिमिदा, नेपाल सारामिमिदा, सारामिमिदा नेपालको मान्छे हो भन्ने आन्सर चाहियो अरे। ल छेसिदोइन फ्योइनुल वार्युङ आयो थेवाए फुसे हो। यो छेसी दोइदा भनेको उल्लेख गर्नु। अनि छेसी द्वैदाबाट छेसी द्वैन भएपछि के भयो? छेसी द्वैदाबाट छेसी द्वैन भनेपछि के भयो? छेसी द्वैदाबाट दा हट्यो, भिएसटी आयो, अनि छेसी द्वैन भनेपछि के भयो? उल्लेख गरिएको। नियन आएपछि एक होइन, नियन हुन् एक्टिभ भर्ब एको पास। छेसी द्वैन उल्लेख गरिएको फ्योयनुल अभिव्यक्तिलाई, फ्योयन भनेको अभिव्यक्ति, अभिव्यक्ति उल्लेख गरिएको अभिव्यक्ति वारेङ आयो समावेश गरी, वारेङ आयो समावेश गर्नु, समावेश गर्नु, वारेङ आयो समावेश गरी थेवा हे फोस्यो संवाद गरी। हेर्नुहोस्, छेसिदोइन फ्योनुल वारेङ आयो थेवा हे फोस्यो उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी जवाब के अरे थेवा हे फोस्यो संवाद गरी। हेर्नुहोस्, अब यहाँ फुयङ आयो नाम, फुअङ भियतनाम साराम भियतनामको मान्छे, अनि भियतनाम साराम भियतनामको मान्छे। यहाँ एक्जाम्पलले के भन्नु भन्दा नुगु इम्मिका को हो? फुअङ इम्मिदा फुअङ हो, को फुअङ हो। अनि अनुनारा साराम इम्मिका कुन देशको मान्छे हो? भियतनाम साराम इम्मिदा भियतनामको मान्छे हो भन्यो। को हो, कहाँको भन्ने कुरो चाहियो अरे। अब यहाँ हामीले फेरि भन्नु पर्यो अरे, नुगु इम्मिका को हो? थारिन्दु इम्मिदा थारिन्दु हो नाम, को हो? थारिन्दु। अनि अनुनारा सारामिम्मिका भनेर सोध्नु पर्यो अरे, कुन देशको मान्छे हो? श्रीलङ्का सारामिम्मिदा श्रीलङ्काको मान्छे हो बनाउनु पर्यो। यो यहाँको एक्जाम्पल भयो। अब यसलाई हामीले यसलाई आधार मानेर बनाउनु पर्यो। कुरो बुझ्नु भएन? अब यहाँ त्यत्रो चिज पढिभ्याइयो, बल्ल आएर अ सिकाउँदैछ। बुक हेर्दा पनि घरिघरि बिरौतै लाउँछ मलाई, होइन? उहाँ त्यत्रो इन्सा पिन्सा सबै सिकिभ्याइयो, यहाँ आएर फेरि आ अ सिक्ने। अब 6 महिना पढेकोलाई यहाँ आ अ सिकाउनु पर्यो फेरि। आगी भनेको के हो? शिशु। अझै भनेको के हो? अझै हिजो, ओरी घाँस। ल अब मैले अर्को क्वेसन सिकाउँछु। परीक्षामा अर्को यस्तो एउटा क्वेसन आउँछ अरे, 관계 있는 것을 고르십시오 भनेर आउँछ अरे। के आउँछ अरे? 관계 있는 것을 고르십시오 भनेर आउँछ अरे। सम्बन्ध भएको कुरा छान्नुहोस्। सम्बन्ध भएको कुरा छान्नुहोस्मा के आउँछ अरे त भन्दाखेरि यी तल चारवटा भएका कुनै न कुनै अप्सन आउँछन् अरे, अनि त्योसँग सम्बन्धित के हो त भनेर यिनीहरूबाट यो एउटा राइट एन्सर भएर अप्सन आउँछ अरे। कुरो बुझ्नुभयो? यी तल भएका कुनै पनि चारवटा अप्सन आउन सक्यो अरे, जुनसुकै आउने यहाँ मतलब भएन है, यहाँ यसरी आओस् यसरी आओस् कसरी आओस् चारवटा अप्सन आउने भयो अरे। अनि त्यसमा चारवटा यी वर्डहरू आउने भयो अरे के, यो आयो यो आयो यो आयो यो आयो मानौँ। अब यससँग सम्बन्धित के छ त भनेर क्वेसन आयो अरे, यससँग सम्बन्धित के छ त भनेर आउँछ अरे। अनि एन्सरमा 1 2 3 4 मा कहीँ न कहीँ एक ठाउँमा छिगबम्यङ भनेर आउँछ अरे, पेसाका नाम भनेर आउँछ अरे, अनि एन्सर त्यही हुन्छ अरे। कुरो बुझ्नुभयो कि नै? बुझ्नुभयो? यस्तो क्वेसन आउँछ अरे। 다음 내용에 대한 관계 있는 것을 고르십시오 भनेर आउँछ अरे। दिएको विवरणका बारेमा सम्बन्ध भएको कुरा छान्नुहोस्। अब मानौँ यी नै आयो, यसो आयो, यसरी आयो यसलाई, यो अलि नजिकै हुन्छ भन्ने बुझ्नुहोस् है, यो यहाँ छ होइन। अब तल अप्सनमा आयो अरे एक, यहाँ अप्सन छ त केही छैन, कमा छ यी चारवटा कम तिनवटा यस्तो छ अरे, यो आयो यो आयो यो आयो, अनि आयो त्यहाँ छुसोम्यङ 2, छिगबम्यङ 3, थोगुम्यङ 4, सिधेम्यङ। यो यहाँ क्वेसन बन्यो एउटा। यहाँ के भन्यो? दिएको विवरणसँग सम्बन्ध भएको कुरा छान्नुहोस् भन्दाखेरि विवरणमा के थियो? हाक्सिङ स्टुडेन्ट, सङसेङनिम टिचर, वेसावन कम्पनी कर्मचारी, खुल्लोजा कामदार भन्ने थियो। त्यसका अप्सनमा के थियो त भन्दा छुसोम्याङ ठेगानाको नाम, छिगपम्याङ पेसाको नाम, थोगुम्याङ औजारको नाम, सिधेम्याङ सहरको नाम। के को नाम हो? छिगपम्याङ पेसाको नाम। यसमा टच गरियो भने स्योर भयो, यता गइयो भने यस्तै हरेक पाठमा यस्तै छ अरे, कुनै न कुनै पाठबाट क्वेसन आउँछ अरे, कसलाई कुन पाठबाट आउँछ भन्ने थाहा छैन। कुरो बुझ्नु भएन? सम्बन्ध भनेको के त भन्दा तल यहाँ जे छ त्यसको टाइटल के छ, तिनै बिचमा सम्बन्ध छ भन्न खोजेको अरे। ल, हाक्सेङ स्टुडेन्ट पेसा हो, स्टुडेन्ट के हो भने के हो? पेसा।
선생님 टिचर। होइसावन कम्पनी कर्मचारी। होइसा सावन भनेको होइसा सावन, होइसा सावन, होइसा सावन, होइसावन। अनि खुल्लोजा कामदार श्रमिक, यसलाई नोदोङजा पनि भनिन्छ है, नोदोङजा मजदुर। छालग्वान प्रहरी पुलिस अफिसर। सोबाङग्वान फायर ब्रिगेडर अग्नि नियन्त्रक। होङमुवन सरकारी कर्मचारी। यो सिचङ भनेको के हो? सिटी हल। सिटी हल भनेको नगरपालिका जस्तो कोरियामा प्रशासनिक कामहरू हुने र हामी वास्तवमा हामी भेट्ने मेन ठाउँ सभागृह हल भने जस्तै। पछि पढ्छौँ यसको विषयमा आज मजाले। छमन पसले। हुइसा डाक्टर। खानोसा नर्स। के हुन्छ अरे यसको उच्चारण? खानोसा। यो नको पछाडि ह आएमा हको उच्चारण हुँदैन। योरिसा कुकमेन। छोरिसा पनि भनिन्छ यसलाई, छोरिसा कुकमेन। अनि उन्जन गिसा ड्राइभर। सिसुल्सा टेक्निसियन प्राविधिक। मोक्सु कार्पेन्टर सिकर्मी। अनि नोङ्बु कृषक। अनि अबु फिसरम्यान माझी। जी जी नामको पछाडि लाग्छ। जी रामसी रामजी नामको पछाडि लाग्छ, थरको पछाडि लाग्ने होइन नि फेरि। के को पछाडि? नामको पछाडि। थरको पछाडि लगाउनु भएन नि, मिलेन नि फेरि। छ म आनियो होइन नो ने यस हजुर, दुइटै अर्थ। यस पनि लाग्छ नि फेरि अर्थ। यो स्याउ हो भन्दा यस स्याउ। ल आजलाई यति गरौँ, समय सिद्धिएको हो। एक दिन म अचम्म पर्छु त।